यो क्वेसनको एन्सर बुझ्नुहुन्न, हैन? सो जबसम्म हामी यो संसारमा जब आसक्त छौँ, म खानाको अधीनमा छु, म लुगाको अधीनमा छु, म ब्रान्डको अधीनमा छु, म कन्ट्रीको अधीनमा छु, हैन? मलाई नेपालभन्दा जापानको झलमल छलमल एकदम चिल्लो बाटोले मलाई अट्र्याक्ट गर्छ भन्यो भने त त्यो व्यक्तिले भगवान कसरी खोज्ने अनि, हैन? भगवान is something which is sublime, some subtle sublime, हैन? एकदम माथिको कुरा हो कि, है। र भौतिक जस्तै ध्रुव महाराजले पनि त, हैन, जब उसको सौतेनी आमाले काखमा बस्न दिएन नि त बाउको, बाउभन्दा ठुलो राज्य बनाएर देखाउँछु भनेर गएको नि त, हैन? तर लक्की राम्रो आमा पऱ्यो कि, हैन, सुनीति, हैन? आजकल त्यस्तो आमा छैन, हैन? किन भनेको थाहा छ? सुनीतिले के भन्छ? बाबु तेरो इच्छा पुरा गर्ने एकैजना मात्रै छ, को? भगवान विष्णु। आजकल कुन चाहिँ आमाले चिनाउँछ आफ्नो बच्चालाई भगवान विष्णु, हैन? आजकलको आमाले के भन्छ? बाबु स्कुल जा, जे पढाएको छ पढ, ध्यान दिएर पढ। अनि स्कुलले फसाएर कहाँ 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 लगेर माइन्डसेट हाम्रो कता कता रहेछ। एनिवे त्यो पार्ट छोडिदिउँ, हैन? सो सुनीतिले के भन्छ? विष्णु। अनि कहाँ पाइन्छ यो विष्णु? कहाँ भेट्छ? बाबु जङ्गलमा भेट्छ। कुन चाहिँ आमा होला जङ्गल पठाउने आफ्नो बच्चालाई? सुनीतिले पठाउँछ साँच्चै कि। ध्रुव महाराज पनि टक्क जानु जङ्गलमा गएर है, अनि त्यहाँबाट त्यो बच्चा पुरै ए विष्णु ए विष्णु गर्दै क्या, अब 5 वर्षको फुच्चे हेर्नु त, हैन? किन क्षेत्रीय नेचर छ नि त, क्षेत्रीय हो, ए विष्णु विष्णु भन्दै कराउँदै हिँडिरहेको हुन्छ, हैन? नारद मुनिले देख्छ, अब अचम्म लाग्छ, यत्रो 5 वर्षको फुच्चे विष्णु विष्णु जङ्गलमा गएर कुरा गर्छ, आएर पुरा फकाउँछ, बाबु तिमी सानै छौ बाबु, घर जाऊ जाऊ खेल्न जाऊ, यो त खेल्ने उमेर हो, तिमीहरू कहाँ विष्णु खोजिरहेको भन्दा, ए नारद मुनि, हैन, विष्णु कहाँ छ भन्ने भए भन, नत्र आफ्नो बाटो लाग्यो, हैन? पुरा टेस्ट गरेपछि कन्फर्म देख्छ नि, हैन, this boy is determined भनेपछि अनि उहाँले मेथड सिकाइदिनुहुन्छ, हैन? अष्टाङ्ग योगा सिकाइदिनुहुन्छ र मधुबनमा गएर गर्नु भनेर सिकाउनुहुन्छ। र साँच्चीकै 5 मन्थ्समा विष्णु अगाडि आउनुहुन्छ कि, हैन? सो जब भगवान् विष्णु अगाडि आउनुहुन्छ, उहाँ त पुरै त्यो भित्रदेखि उसको रियलाइजेसन यस्तो हुन्छ कि, हैन, उहाँले के भन्छ अनि सोध्नुहुन्छ, विष्णुले सोध्नु, तिमी के माग्ने माग भनेर भन्नुहुन्छ कि, हैन? के माग्ने माग भनेर भन्नु हुँदाखेरि उहाँले के भन्नुहुन्छ थाहा छ? मैले तपाईँको दर्शन पाइसकेँ, हैन, तपाईँ त हिरा रहेछ, म त काँचको टुक्रा खोजेर हिँडिरहेको रहेछ। मैले जे चाहन्छु, मेरो बाउभन्दा ठुलो राज्य मैले जुन चाहेको थिएँ त्यो त काँचको टुक्रा रहेछ, हैन, वास्तवमा त हिरा रहेछ, तपाईँ पो खोज्नुपर्ने रहेछ। So I don't want anything. तर भगवान्ले थाहा छ, is like, हैन, यत्र सर्वत्र, उहाँ चाहिँ सधैँ सबैको हृदयमा हुनुहुन्छ। सो ध्रुव महाराजको इच्छा बुझेर चाहिँ उहाँलाई ध्रुवलोक दिइदिनुहुन्छ। Dhruvaloka is such a place, हैन, which doesn't get destroyed, हैन, वैकुण्ठ लोक बराबरको पावर हुन्छ कि त्यसमा। सो त्यो भनेको जस्तै, हैन, त्यो भनेको जस्तै भगवान्लाई हेर्ने हामीसँग क्षमता हुनु पर्यो सबभन्दा पहिला, हैन। त्यसको लागि हाम्रो कन्सियसनेस हामीले लिफ्ट गर्नुपर्छ, उचाल्नुपर्छ। र जबसम्म हामी यो कन्सियसनेसमा, हामी भौतिक कन्सियसनेसमा बस्छौँ, then उपाय नै छैन, हैन। मेरो एकजना साथी अस्ति भेटेको थिएँ, उसले के भन्यो भने, तेरो मैले लेक्चर सुन्न थालेको 5 वर्ष भयो यार, तर अहिले धेरै बेटर भयो अरे क्या, हैन, अहिले धेरै बेटर भयो। त्यो बेला तैँले खै के कृष्ण गोपी गोपी के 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 भनेर भन्थिस्, बुझ्दै बुझ्दैन, तैँले अहिले चाहिँ यस्तो तेरो एउटा एउटा कुराले मेरो मन छुन्छ यार, तैँले प्रगति गरिस् भनेर भने क्या। तपाईँ विश्वास गर्नुहुन्छ? मैले प्रगति होइन, मैले आफूलाई तल ल्याएको कि। त्यो मान्छेले बुझ्दै बुझ्दैन, होइन? God consciousness they don't understand, होइन? जुन आनन्द, जुन खुसी हामी महसुस गरिरहेको छौँ त्यो दिन चाहन्छु कि मान्छेले लिनै चाहँदैन, होइन? एउटा सानो बच्चालाई चक्लेट नदिकन 1000 येन दिएको जस्तै कि यसो हेर्छ, फुत फालिदिन्छ, उसलाई थाहा छैन कि त्यो 1000 येनले कति चक्लेट आउँछ। हुन त यहाँ थोरै चक्लेट आउँछ, टोकियोमा त केही पनि आउँदैन 1000 येनले, है? सो लाइक that, होइन? We have so much, so much to know, so much to listen, so much to understand, होइन? र त्यसको लागि कन्सियसनेस रेज गर्नुपर्छ, कन्सियसनेस, होइन? यदि लो कन्सियसनेसबाट पनि गड रियलाइज गर्न सकिन्छ, तर त्यही लेभलको, होइन? भगवान् विभिन्न लेभलमा हुनुहुन्छ। It comes. You say? Yeah.
कस्तो राम्रो प्रश्न गर्नुभयो, thank you so much. यसमा यो प्रश्नको तर मैले साँच्चीकै यति जति एक्सपिरियन्स मैले बटुलेँ, त्यसमा यो प्रश्नको आधार चाहिँ नि पक्का डाटा चाहिँ छैन। साँच्चीकै भगवान मान्नेहरू दुखी गरिब छन् र नमान्नेहरू सुखी धनी छन्। यसमा हामीहरूले यो रिसर्च गर्दाखेरि पनि यो 1835को एउटा लेटर सुनाऊ हजुरहरूलाई। यो चाहिँ नि जब ब्रिटिसहरू शासन गरिरहेको थियो इन्डियामा होइन, त्यति बेला यो लेटर लेखेको चाहिँ नि हो लर्ड म्याकोलरिज होइन, यो ब्रिटिस म्याकोलीबाट 2 फेब्रुअरी 1835मा ब्रिटिसहरूले लेखेको लेटर, उनीहरू बिच भएको छलफलको एउटा यो एलिजाबेथलाई लेखेको, यो चाहिँ नि पब्लिस भएको।
एलिजाबेथलाई
This was very interesting, mind blowing. त्यसपछि त साँच्चीकै नेपालसँग हाम्रो संस्कृतिसँग हामीलाई अझै कन्फिडेन्स आएको होइन। यसमा के लेखेको छ भने यो व्यक्तिले, यो ब्रिटिस पर्सनले, I have travelled across the length and breadth of India, म पुरा इन्डिया भ्रमण गरिसकेँ अरे, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, and I have not seen one person who is a beggar रे। अहिले हामी इन्डियामा कति ट्रेन स्टेसनमा दे दो, 1 रुपियाँ दे दो कति भेट्टाउँछौँ, नेपालमा कति भेट्टाउँछौँ। तर त्यो बेला जब ब्रिटिसहरूले रुल गर्न आए, उनीहरूले यो भेटाए कि अरे एकजना पनि माग्ने मान्छे छैन, व्यक्ति नै छैन, who is a thief, न चोर भेट्टाए रे। Such a wealth I have seen in this country, के साह्रो धनी हो भन्छ, कस्तो धनी यो देश, सच हाई मोरल भ्याल्युज रे होइन, people of such caliber that I do not think we would ever conquer this country. कहिले पनि हामीले यो इन्डियालाई हासिल गर्नै सक्दैन, यो व्यक्तिहरूमा यस्तो मोरल भ्याल्युज हाई छ भन्नुहुन्छ होइन, संस्कृति यति पक्का छ भन्नुहुन्छ। एउटा कन्डिसनमा हामीले यो कन्ट्रीलाई, यो देशलाई आफ्नो शासनमा लिन सक्छौँ रे, कुन? Unless we break the backbone रे। जुन ब्याकबोन के भन्छ, मेरुदण्ड हो, त्यसलाई चाहिँ ब्रेक गर्यो, त्यसलाई भाँचिदियो भने चाहिँ इन्डिया हाम्रो हुनसक्छ। त्यो के रहेछ त ब्याकबोन भन्दाखेरि, which is her spiritual and cultural heritage रे। इन्डियाको जुन आध्यात्म छ त्यसलाई कसरी हुन्छ यिनीहरूलाई होइन इलुजनमा, भ्रममा पार्नु पर्यो कि यो बेठिक हो, तिमीहरूको धर्मले त तिमीहरूलाई गरिब बनाउँछ है, हेर हामीहरू कति धनी छौँ, हेर अङ्ग्रेजको कुरा राम्रो हो, अङ्ग्रेजको चिया राम्रो हो, अङ्ग्रेजको लुगा राम्रो हो, त्यसैले हामीले देख्छौँ कि महात्मा गान्धीले चाहिँ सकेसम्म प्रोटेक्ट गरिरहेको छ, यहाँसम्म कि सिलाइको लुगा नलाउने, खादी लगाउने होइन, महात्मा गान्धीले त्यो कल्चर लिएर आउनुभएको थियो त्यो बेला स्ट्रङली होइन। For if Indian think that all that is foreign and English is good, जति पनि विदेशबाट आएको कुराहरू राम्रो छ, जब इन्डियनहरूमा यो विश्वास हुन थाल्छ त्यसपछि हामीले यो देशलाई कब्जा गर्न सक्छौँ। उनीहरूलाई आफ्नो चिज कम र हाम्रो चिज धेरै लागेपछि बल्ल हामीले यो संस्कृतिलाई होइन, यो देशलाई हामीले कब्जा गर्न सक्छौँ। र साँच्चीकै जुन आज प्रश्न हजुरले सोध्नुभयो यो एकदमै साँच्चीकै राम्रो हो, किनभने धेरैभन्दा धेरै नेपालीहरूमा पनि यो भ्रम नै छ। तर हामीले भेटेको छौँ कति धनी व्यक्तिहरू जसको घरमा आफ्नो कोठाभन्दा ठुलो भगवानको कोठा हुन्छ। धेरै जसो नेपालीहरूको पूजा कोठा भनेर हामीलाई देखाउन लाग्दाखेरि कहाँ हुन्छ, घर बनाउँदै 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 माथि जाँदाखेरि एउटा भर्याङको छेउमा एन्ड गर्दाखेरि त्यो फाल्तु जुन जग्गा छ त्यो जग्गालाई चाहिँ पूजा कोठा बनाइरहन्छ।
बढ्याङ
तर कति धनीहरूको घरमा पुरा लिभिङ रुममै बकाइदा मन्दिर बनाएको छ उहाँहरूले
त्यही भएर धनी छ।
होइन। सो I feel like यसको आधार हुनुपर्छ जस्तो लाग्छ, जुन हामीहरूलाई गलतफहमी हो जस्तै लाग्छ।
This is very true होइन, हामीलाई चाहिँ यो ब्रेन वास गरिएकै छ। तपाईँहरूमध्ये कतिजनालाई लाग्छ नेपाल गरिब देश हो भनेर? अनि किन जापान आउनुभयो त? Seriously, we have been put that होइन। त्यो बच्चा बेलादेखि नै थर्ड वर्ल्ड कन्ट्री होइन, नेपालमा केही छैन, यो छैन, ऊ छैन भने सबै चिज छ कि नेपालमा। हामी 2010मा we went back होइन, we were in Australia, we were in Thailand, म युएनमा काम गर्थेँ सबै। I mean it's not like म मूर्ख भएर गएको होइन, साँच्चीकै सब बुझेर नेपालमा सब थोक छ भनेर गएको हो कि।
र साँच्चै कि नेपालमा गइसकेपछि I'm so happy. मेरो प्यारेन्ट्सहरू ह्याप्पी थिएन, ए किन आइस, छुट्टीमा आएको भन्दा त यो त फर्के पो रहेछ यार, मूर्ख मान्छे, तेरो साथीहरू कहाँ छन्, कहाँ छ होइन, सबै आधी अमेरिकामा छ, त्यसपछि कता कता छरेछ। Are they happy? No. अस्ति भर्खर एउटा जर्मनीमा भर्खरै होइन गनसट गर्यो, सुसाइड, मेरै साथी, what to do होइन। किनभने नेपाल धनी देश हो कि होइन। र यदि हामी नेपालीले भनेको विश्वास नगर्ने, कमसेकम चाइनिज होइन, अहिलेको वर्ल्डमा नम्बर 1 कन्ट्री, उनीहरूले भनेको त विश्वास गर्नु। एउटा त्यही भन्यो नि होइन, नेपालीहरू सुनको कचौरामा मागेर खाइरहेछ भनेर होइन। तर हामीहरू साँच्चीकै होइन, साँच्चीकै सरकारलाई गाली गर्छौँ, बस्छौँ होइन, तर होइन होइन, हामीले पनि गर्नु नजानेको, हाम्रो संस्कारमै घुसाइदिएको छ कि होइन। हाम्रो संस्कृति, संस्कार, धर्म कति राम्रो छ भनेर हेर्नु नि, एउटा उदाहरण हेर्नु, यहाँ त अमेरिकन आएर बसिरहेको छ कि हाम्रो लुगा लाएर, हाम्रो संस्कृति फलो गरेर, होइन। जापानिजहरूले यहाँ लिइरहेको छ, किन, वाइ होइन? हाम्रो नेपालमा जस्तो पैसा तिरेर उहाँहरूलाई बनाएको हो र उल्टो पैसा दिइरहेको छ उहाँहरूले, they are paying, साँच्चै के भन्ने होइन। सो तर अब अफकोर्स लाइक यसको भ्याल्यु छैन। र हाम्रो बच्चा बेलादेखि नै हामीलाई कस्तो गरिदिएको छ भन्दाखेरि हाम्रो एजुकेसन सर्टिफिकेट, डिग्री यो ठुलो होइन, यस्तो किसिमको हामीलाई चाहिँ फिलिङहरू दिएको छ कि होइन, जुन चाहिँ पछि गएर तपाईँहरूले पनि बुझ्नुहुन्छ यो गलत हो रहेछ, this is wrong, this is totally bogus होइन। सो अब होइन त्यही हो, भगवान् के हो साँच्चीकै होइन, साँच्चै भगवान्सँग जो नजिक जान्छ नि ऊ कहिले पनि गरिब हुँदैन, हुँदै हुँदैन होइन। हामीले देखेको छ। तर यदि भगवान्को होइन, भगवान्लाई पनि बिजनेसको रूपमा लिन्छ भने भगवान्ले पनि बिजनेसको रूपमा लिन्छ कि होइन। अरू बेलामा मतलब छैन, अनि यस्तो एक्जामको रिजल्ट आउनु लाग्यो, लौ न गणेश 108वटा गरिदिउँ, गणेशलाई पनि थाहा छ त, गणेशलाई पनि थाहा छ नि यो किन आएको म कहाँ भन्ने थाहा छ नि त। उहाँहरू त उल्लु हामीभन्दा चलाक हो नि त, देवी देवताहरू त होइन। So they will also reciprocate same. तर साँच्चीकै होइन, यदि हामीले हृदय दिने हो भने चाहिँ भगवान्ले पनि रेसिप्रोकेट गर्नुहुन्छ। Okay, so this is what I mean. अब मान्छेले नबुझ्ने भएकोले गर्दाखेरि चाहिँ होइन, कतिजनाले अर्थशास्त्र पढ्नु भएको छ, चाणक्यको पढ्नु भएको छ? You have read? So this one होइन, यो अर्थशास्त्र कति चिजहरू दिएको छ क्या हामीलाई यो संसारमा। साँच्चीकै यो फिजिकल रूपमा, भौतिक रूपमा हामी एडभान्स हुनको लागि कति चिजहरू दिएको छ, तर हामी पढ्दैनौँ। हामीलाई चाहिँ के विश्वास लाग्छ, अमेरिकाबाट आएको बिजनेस स्टडिज बुकहरूलाई हामी विश्वास गर्छौँ, केही पनि छैन त्यसमा होइन। तपाईँ विश्वास गर्नुहुन्छ, म युनिभर्सिटीमा हुँदाखेरि हाम्रो टिचरहरू कुरा गर्थ्यो होइन, यो कोर्स नयाँ कोर्स बनाउनु पऱ्यो, अब पुरानो भयो होइन। हाम्रो जस्तै हाम्रो कम्प्युटर, म कम्प्युटर इन्जिनियरिङ हो होइन, कम्प्युटरमा त एभ्री 6 months 1 year नयाँ नयाँ चिजहरू आइरहेको हुन्छ नि होइन। 2 वर्ष अगाडि पढेको चिज अब्सोलिट हुन्छ, कामै नलाग्ने हुन्छ होइन, नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज। अनि उनीहरूले त्यो स्टुडेन्टहरूलाई पनि अट्र्याक्ट गर्नको, जस्तै अहिले एआईको जमाना भयो होइन, जेमा पनि एआई, फोनमा पनि एआई, खानामा पनि एआई, टिभीमा पनि एआई, हेर्नु न त्यो बाथरुममा पनि एआई होइन, खोइ के गर्छ थाहा छैन त्यसले चाहिँ। जे होस् एनिवे होइन, त्यो ट्रेन्डमा गएन भने पछाडि पर्छ कि होइन। त्यही कारणले गर्दाखेरि हाम्रो एजुकेसनमा पनि त्यो के के सब्जेक्ट ल्याउँछ कि, अनि उनीहरूले त्यो नयाँ सब्जेक्ट बनाइरहेको प्रक्रिया हेरेको कि मैले, अनि के भन्छ 143 क्रेडिट पुर्याउनु पर्यो, अनि मेन त्यसको जे भनेको छ त्यो अनुसारको सब्जेक्ट राखेको छ, बाँकी के गर्ने, यो घुसाइदिउँ, यो घुसाइदिउँ, यो घुसाइदिउँ, यसरी बनाउनु त हो नि भन्छ क्या। भनेको कति चिजहरू नचाहिने चिजहरू हामीलाई पढाइदिएको छ क्या त्यही फोकटमा। अनि पढाउने टिचरहरू पनि मेरो, अब हामी त अलिक बुढो हुँदै गयो नि त, अब त स्टुडेन्ट साथी होइन, अब टिचर साथी हुन थाल्यो नि त। अनि पढाउने टिचरहरू पनि त्यस्तै फेरि, अनि किन पढाइरह भन्दाखेरि पैसा चाहियो नि त, अनि त्यसपछि पढाएको अरे। अनि सब्जेक्ट आउँछ भन्दा ए यस्तो बुक हेर्ने, गएर पढाइदिने र त्यही त हो नि। म्याक्सिमम् त्यस्तो टिचरहरू छ कि। अनि त्यस्तो स्कुल युनिभर्सिटीमा हाम्रो छोराछोरी पठाएर तिनीहरू विद्वान हुन्छ भनेर सोचेर हुन्छ? हुँदैन, हुँदैन, हुँदैन। अब प्यारेन्ट्सहरूको टाइम हो होइन, जाग्नु पऱ्यो, के गर्नु पऱ्यो। सो हामी नेपालमा सिडिसी होइन, करिकुलम डेभलपमेन्ट सेन्टरमा गचगचाइरहेको छौँ कि चेन्ज ल्याउनु पऱ्यो होइन, लाइफमा काम लाग्ने चिज पढाउनु पऱ्यो होइन, उनीहरूलाई सबै चिज होइन, जुन चिजले उसको लाइफ यस्तो ह्याप्पी होस्, यस्तो धनी होस्, यस्तो बेस्ट होस्, व्यवहारमा पक्का होस्, संसारको जुनसुकै देशमा कुनामा पठाए पनि ऊ होइन सक्सेसफुल भएर आओस्, त्यस्तो व्यक्तिको निर्माण गर्नु पऱ्यो। अनि उहाँहरूले सोध्छ हामीलाई कसरी गर्ने भनेर सोध्छ। ए बाबा तपाईँहरू सिडिसीमा बसिरहेको छ, तपाईँहरू भन्नु न, हामीलाई थाहा छैन भन्छ फ्रेङ्कली। हामीलाई त पार्टीले ल्याएर राखिदियो, तलब खाने हो बस्ने हो। Right? So we are guiding them.
We are guiding them, हामी बनाएर दिइरहेछौँ। र त्यो मात्रै होइन, हामी इभन वैदिक मात्रै होइन, we are like talking to Russia, we are talking to Kazakhstan होइन, त्यहाँको एजुकेसन सिस्टमहरू, फिनल्यान्डको होइन, लन्डनको अवन्ती स्कुल भनेर छ त्यहाँको, वान अफ the Hindu होइन, गभर्मेन्ट फन्डेड हिन्दू स्कुल अवन्ती, यो कृष्ण अवन्ती स्कुल भनेर छ होइन, जुन स्कुलको सेन्टरमा कृष्ण बलरामको मन्दिर छ कि हेर्नु त लन्डनमा, and funded by government, queen, अब क्विन त छैन अहिले होइन। So in that sense we are like working together and then getting the best curriculum कसरी निकाल्न सकिन्छ, जहाँ चाहिँ we are going to talk about life, not only about math, science, English. त्यो भएपछि बल्ल I think consciousness माथि जान्छ होला होइन। अनि हजुरले भन्नुभएको छ यो सबै चिजहरू बिस्तारै बुझ्छ। जुन ब्रिटिसहरूको यो जुन अहिले हाम्रो एजुकेसन सिस्टम छ नि बच्चाहरूको, त्यो ब्रिटिसहरूको then हो त्यो। त्यसको हिस्ट्री हेर्ने हो भने अलमोस्ट 200 इयर्स छ। बर्बाद गरेको नेपाललाई मात्रै होइन, इन्डियालाई मात्रै होइन, संसारको कुनै देशलाई पनि मन परेको छैन। तपाईँ म विश्वास गर्नुहुन्न भने फिनल्यान्डको यदि एजुकेसन सिस्टम हेर्नुहोस् अहिले, they have reformed होइन। हामी केजी भन्छौँ नि, किन्डर गार्डन होइन, उनीहरूको क्लासरुम छैन अहिले फिनल्यान्डमा। They don't keep the kids in classroom. उनीहरूले बाहिर बाहिर लिएर जान्छ, कहिले जङ्गल, कहिले कहाँ, कहिले कहाँ लिएर जान्छ। They are going teaching about life होइन। केजी 1 क्लासको बच्चाहरूलाई चक्कु चलाउन सिकाइरहेको छ उनीहरूले, चक्कुले धार कसरी लाउने, यो गर्ने, कसो गर्ने हेर्नु न। त म विश्वास गर्नुहुन्न, फिनल्यान्डको एजुकेसन अहिले वर्ल्डमा सबभन्दा रिफर्मड एजुकेसन हो कि, and they are doing it होइन। त्यसमा पनि हामीभन्दा अगाडि गइसक्यो। तर त्यो चिज हामीसँग गुरुकुल भनेर थियो कि पहिलेदेखि नै, हामीले गरेको छैन। Now we are trying to revive it होइन। जुन ब्रिटिस सिस्टमबाट कट अफ, हामी मात्रै होइन, संसारको म्याक्सिमम् कन्ट्रीहरू गरिरहेछ होइन। This is very true. तर हामीले ओपनली यसलाई भन्न मिल्दैन होइन, कति भन्ने मान्छेहरू गायबै पनि गरिदिन्छन् यसो रिफर्म गर्ने चेन्ज किन, it's a big. अस्ति भर्खर एउटा यो के भन्छ प्याप्सन होइन, प्राइभेट स्कुलहरूको त्यो एसोसिएसन, त्यसको चेयरम्यान हो कि भाइस चेयरम्यान थियो, उसले कुरा गर्दै गएपछि सिधै मैले भनिदिएँ उहाँलाई, तपाईँहरू पैसा बनाउने इन्डस्ट्रीमा हुनुहुन्छ, you're not teaching, you're not educating. Educate गर्ने भनेको त त्यो कुनै पनि व्यक्तिलाई आत्मनिर्भर बनाउने, त्यसलाई प्रपर एजुकेसन भन्छ। तर तपाईँ त उसलाई होइन लम्ब्याएर यसको होइन यो फी त्यो फी के फी गरेर कसरी उसलाई होइन त्यसबाट कसरी पैसा झार्ने त्यो इन्डस्ट्रीमा हुनुहुन्छ भने तपाईँ कसरी भन्न सक्नुहुन्छ भने मैले के भने होइन, अकर्डिङ टु हाम्रो वैदिक सिस्टम होइन, हाम्रो इस्कनको गुरुकुल छ नि त संसारभरि होइन, 15 वर्षको उमेरमा त्यो व्यक्ति कमाउन सक्ने हुनुपर्छ होइन। अब हामीले 15 वर्षलाई के भनिदिन्छ हामीले यहाँ 15 वर्षको को हुनुहुन्छ? एनीबडी 15 एज होइन? 15 वर्षको मान्छेलाई हामी के भनिदिन्छ? बच्चा भनिदिन्छ कि, हो क्या? 15 वर्षको के हो? फुच्चे होइन, बाबु नानी होइन होइन, शास्त्रले के भन्छ? एडल्ट भन्छ कि। तर हेर्नु न, त्यसलाई तन्काएर तन्काएर कहाँ पुऱ्याइसक्यो अहिले? 25 वर्ष पुऱ्याइसक्यो। भनेको 25 वर्षसम्म तपाईँसँग एजुकेसन फी लिइराख्न सकियो। अनि धनी हुने भयो नि त। अनि रातो भयो बिचरा मान्छे होइन, किन उसले मात्र गरे त होइन, होइन, होल सिस्टम नै करप्ट छ पुरै होइन। So we have to reform it and bring it back to this.